डिठा तँ आइस, तँ नभएर मलाई कति गाह्रो भएको थियो। छिटो आएर मसँगै बन, तँ बिना त म एक पल पनि बाँच्न सक्दिनँ नि लैलाई।
अब त्यो डिठा म यहाँ आयो भने नि म मारिदिन्छु। अब के हाल्छस् लु भन?
ए मेरो डिठालाई मार्ने हात लगाएर देखाउ त, कम त बलियो छ मेरो डिठा।
म भन्दा नि बलियो छ त्यो डिठा, म मारिदिन्छु लु भन, के हाल्छस्?
मेरो डिठालाई नमार काका, त्यसलाई मार्यो भने मलाई पनि सँगै मारिदियो, म त त्यो बिना बाँच्न सक्दैन।
त्यो डिठा भनेर तँ किन मारिमेटेको? तँलाई अरू केटा पाउँदैन?
पाउन त कति केटा पाउँछ पाउँछ नि, सबै स्वार्थी मात्रै पायो। त्यो डिठाले कस्तो माया गर्छ मलाई, डिठाले जस्तो कसले गर्छ त माया मलाई।
म गर्छु नि तँलाई माया, म छैन।
आफ्नो त फेरि हाँसै मिठो उठी गयो। अब काकाले छोरीलाई माया गर्ने त छँदैछ नि, तर मेरो लोग्ने बनेर मलाई माया कसले गर्छ त?
पाख्रिन काका मेरो मोबाइल दिनु न भने।
बरु यही हुन्डरी भए हुन्थ्यो मलाई। त्यो डिठाको चाहिँ नाम नलिके कहिले पनि मलाई डिठाको नाम लिने बित्तिकै रिस उठेर आउँछ।
अनि तिमीलाई हुने भए तिमी नै बिहा गर नि त योसित।
साथी मोबाइल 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 भनेर पछि लागिरहेको छ। तेरो दिलु दिदी बिरामी भइरहेछ कि मलाई कति टेन्सन भइरहेछ तँलाई थाहा छ?
अनि मेरो मोबाइलले चाहिँ ओखती हुन्छ त भने, मेरो मोबाइल दिनु न।
तँ हुन्डरी यता आइस त। हेर हुन्डरी, दिलुलाई डिठाले मोहनी लागेको जस्तो छ के। तैँले त्यो उसलाई चाहिँ फागाई फागाई लिएर आइज डिठालाई है। तँलाई म तेरो मोबाइल म दिन्छु ल।
हो त?
हो।
ल डिठा साहबलाई म बोलाएर लिएर आउनु त, लिएर आउँछु, तर हातपात चाहिँ गर्न पाइँदैन है त।
म हातपात सातपात केही पनि गर्दैन, म देउता बोलाएर ठिक पार्ने हो कि जाँगरी बसेर।
मेरो मोबाइल दिनुपर्छ नि फेरि।
म दिन्छु के।
ल त्यसो भए गएँ।
ल अब के चोक्राएर बसेको नि, मैले त्यो डिठालाई बोलाउनु पठाएको छ, अब हाँस।
आफ्नो त फेरि हाँसै मिठो उठेको पत्यायो मेरो काकाले।
त्यही हाँसुले त मोहनी लाग्यो नि मलाई।
होइन डिठा साहब, दिलमिसको हाँसोले मोहनी लाग्यो होइन, तपाईँले मोहनी लाउनु भएको रे।
होइन के भन्छ यो, फेरि मलाई कस्तो आरोप लाग्यो भाइ यस्तो। आजकलको जमाना नि मोहनी लाउने भूत प्रेत पिशाच हुन्छ र भने।
खै पाख्रिन काकाले देउता बोलाएर थाहा पाएको रे। दिलमिसलाई नि आजकल त्यस्तै हुन्छ, डाइरेक्ट तपाईँको नाम लिइदिनु भयो अघि त।
डाइरेक्ट मेरो नाम लिएपछि मोहनी लगाएको हुन्छ हो।
खै थाहा छैन मलाई त, पाख्रिन काकाले डिठालाई लिएर भनेर पठाउनु भएको मलाई त।
नै जान्नु म त, त्यो पाख्रिन काकाले त मेरो ढाड फुस्किने गरी हान्छन् बाबै। ढाड फुस्केपछि म कसरी हिँड्नु? बरु यसो गर्नु हुँदाखेरि दिलुलाई नै बोलाएर लिएर हुन्न।
दिले दिललाई पठाउँदैनन्, बरु तपाईँ नै हिँड्नु न, मेरो मोबाइलको कुरो छ के।
दिलुलाई चाहिँ यहाँ पठाउँदैनन् भने म चाहिँ कहाँ जान भ्याउँछु त? सबै काम म एक्लैले गर्नुपर्छ। बिहान उठ आफै, दैलो पोत आफै, टोयलेट जाऊ आफै, मुख धोऊ आफै, चिया पकाऊ आफै, चिया खाऊ आफै, बढाएर आफै, भात पकाऊ आफै, भात खाऊ आफै, लुगा लाऊ आफै, अफिस
एकछिन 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 डिठा साहब, बरु तपाईँको आधा काम म सघाइदिन्छु, तपाईँले त्यो मोहनी लगाएको झाँक्री बसेर फुकाउनु पर्यो, जाउँ न हिँड्नु फुकाउनलाई।
दिउँसै
घरमै बस्ने घर देवी, वनमै बस्ने बना देवी।
ल परमेश्वर गरगराएर आऊ, दौडी दौडी आऊ, उभिएर आऊ, जसरी आउनु छ आऊ, तर यो अवध बालबालिकाले चटक्क छोड्नु त। के गर्ने हो गइहाल्नु नि छिटो।
ल परमेश्वर, यो अहिलेसम्मको जे जे जसले जसले मुख मिलाएको छ सबै छोडिदिएर अहिले चाहिँ यो अबोध बालिकालाई स्वाट्टै छोडिदिएर जाउँ त परमेश्वर।
ओइ डिठा, त मेरो घरमा यहाँ मसँगै छोएर किन बस्न आएको? त कुरोको गयो त? किन आएको त?
यो
तँ को होस् मेरो लागि? किन आएको मेरो घरमा? किन आएको?
कति नै राम्री सुन्दरी हिरोनी जति
हिरोनी त हो नि, हिरोनी हो म।
नभए पनि चल्छ मलाई। जा अब चाहिँ के आइन्दा तैँले मसित भेट्न नि पर्छ, मसित त आउनै पर्दैन।
किन अफिसमा जागिर खान नि परेको
यो हुन्डरी मोहनीले त छोड्यो नि त, अब काम गरेर जान्छ।
पाख्रिन काका अब त मेरो मोबाइल दिनु न।
ल तैँले अहिलेसम्मको चाहिँ राम्रो काम गरिस् है, म तँलाई तेरो मोबाइल दिन्छु। ल अब त खुसी भयो नि।
एकदम खुसी भएँ।